जनकले के भन्दैछन् हेर, राजा जनकले ज्ञानी अष्टवक्रसँग पहिला तीनवटा प्रश्न सोधेका छन् है। हे प्रभु, पुरुषले आत्मज्ञान कसरी प्राप्त गर्न सक्दछ? जीव सांसारिक बन्धनबाट कसरी मुक्त हुन्छ, अर्थात् जन्म र मृत्यु रूपी सांसारिक चक्रबाट कसरी छुट्दछ, एवं वैराग्य कसरी प्राप्त हुन्छ? अब यदि तिमीलाई यो तीनटा क्वेसन चाहिँ रिलेभेन्ट लाग्दैन भने चाहिँ, इम्पोर्टेन्ट लाग्दैन, महत्त्वपूर्ण लाग्दैन भने चाहिँ अष्टावक्र गीता काम छैन तिमीलाई, पढ्ने नै होइन अष्टावक्र गीता। अब जब हे प्रभु, पुरुषले आत्मज्ञान कसरी प्राप्त गर्दछ, आत्माको ज्ञान, आत्मा कहाँ छ भन्दाखेरि आत्मा सर्वव्यापी मानिन्छ, जहाँसुकै हर कोही जता जताततै हो, त्यो जहाँ पनि छ। अब हामीले के मान्छौँ भन्दाखेरि हामी भित्र आत्मा छ पनि मानिन्छ हामी। अब ऊ यदि जहाँसुकै छ भने हामी भित्र नि त हुने भयो नि, राइट? सो अष्टवक्रले उनले के प्रश्न सोधिरहेको छन् भने आत्मा ज्ञान चाहिँ, यसको ज्ञान चाहिँ कसरी प्राप्त गर्ने? र मैले के भन्छु भने ज्ञान भनेको पहिला कुरा त यो वर्ल्डभित्र चाहिँ मैले खोजेको कुरा छैन भन्ने जान्नु सबभन्दा ठुलो ज्ञान हो। नत्र हामी यहीँभित्र मटेरियल मान्छे भएर नै हाम्रो जिन्दगी बिताएर सकिन्छ, हामी मरेर गइन्छ, लास्टमा केही पनि शान्ति प्राप्त गर्दैनौँ। जुन शान्ति एक्चुअली हाम्रो यो वर्ल्डभित्र छँदै छैन, यो पृथ्वीभित्र शान्ति छैन। किनभने यदि शान्ति हुन्थ्यो भने भर्खरै तिम्रो वरिपरि घर छन्, ढुङ्गा छन्, माटो छन्, जमिन छ होइन, तिम्रो वरिपरि रुखहरू छन्, झरनाहरू छन्, तिमी मुस्ताङ जान सक्छौ, पोखरा जान सक्छौ, फेवातालमा जान सक्छौ, शान्ति त कहीँ पनि रहन्छ नि त। शान्ति प्राप्ति भनेको त भित्र, जब तिम्रो इन्द्रियलाई तिमीले कन्ट्रोल गरेर भित्र हेर्छौ तब पाइँदो रहेछ नि त शान्ति त। सो यो कसरी प्राप्त गरौँ त भनेर चाहिँ जनकले सोध्दैछन्। 60 वर्षभन्दा माथि नागिसकेका थियो भने 60-70 कति वर्ष पुगिसकेका थिएन। त्यस्तो जनकले भर्खरैको 14-15 वर्षको फुच्चे अष्टवक्रलाई सोधिरहन् झुकेर। सो झुक्नु पनि पर्छ ज्ञानको लागि भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ यहाँ। पहिला कसले सिकाउँदैछ भन्ने कुरा चाहिँ त्यति रिलेभेन्ट गर्दैन। एज, उसको बुद्धि, उसको स्थिरता, उसको सङ्कल्प कति छ त्यो हेरेर चाहिँ हामीले ज्ञान लिन जानुपर्छ पहिला कुरा। दोस्रो प्रश्न के छ यहाँ भने जीव सांसारिक बन्धनबाट कसरी मुक्त हुन्छ? पहिलो कुरा सांसारिक भनेको यो संसार हो र संसार तब आउँछ जब तिम्रो मन हुन्छ। तिम्रो मन छ त्यही भएर संसार छ, तिम्रो मन छैन त संसार छैन, सिम्पल कुरा। अब यो सांसारिक बन्धनबाट रे, यसलाई बन्धन किन भनियो त संसारलाई? यो एकदम इम्पोर्टेन्ट कुरा है। संसारलाई चाहिँ बन्धन भनिएको छ किनभने अब अघि भर्खर मैले के भने ज्ञान भनेको चाहिँ यो वर्ल्डभित्र छैन भने मैले, ठिक? यदि ज्ञान यो वर्ल्डभित्र छैन भने इक्जाम्पल मानौँ चन्द्रमालाई हामीले ज्ञान मानौँ, तिमी यहाँ बसेर चन्द्रमामा टेक्न सक्छौ, त्यसको लागि के गर्नु पर्यो? हामीले संसारलाई छोड्न पर्यो, तब के प्राप्ति हुन्छ बल्ल हामीलाई? ज्ञान, या फिर चन्द्रमा प्राप्ति हुन्छ भनेको के हो? ज्ञान प्राप्ति हुनु। भनेपछि ज्ञान एक्चुअली यो भित्र छैन के, तिमीलाई जुन वास्तविक ज्ञान चाहिएको छ यो संसारमा छँदै छैन, संसारभन्दा बाहिर पनि अर्को कुरा छ है भन्ने जान्नुलाई यदि ज्ञान हो भने त्यसलाई प्राप्त गर्न संसारलाई छोड्नु परेन। हामी यहाँ बसेर चन्द्रमामा टेक्न सकिँदैन के, संसारलाई छोडेर गएपछि बल्ल चन्द्रमामा टेक्न सकिन्छ। त्यस्तै गरेर ज्ञान प्राप्तिको लागि के बुझ्नुपर्छ, जे पनि मेरो सराउन्डिङमा छन् तिनीहरूमा चाहिँ मैले खोजेको ज्ञान छैन, मलाई चाहिने, मलाई सन्तुष्टिको लागि चाहिने कुरा त्यहाँ छैन। कहाँ छ त भन्दा जब आत्मज्ञान प्राप्ति गर्छु तब थाहा पाउँछु कि एक्चुअली त मै भित्र छ र म एक्चुअली यो वर्ल्डको होइन। जुन म छु, जुन वास्तविक म छ, त्यो मद्वारा यो सृष्टि हुन्छ क्या, त्यो नै सृष्टिकर्ता हो क्या। त्यो म चाहिँ तिम्रो अहङ्कार रहितको म, हाम्रो अहङ्कारले भरिएको म चाहिँ होइन, अहङ्कार रहित म चाहिँ एक्चुअली क्रिएटर हो। र त्यो जुन म छ त्यो तिम्रो म हुँदैन क्या, त्यो म चाहिँ परमात्माको म हुन्छ, जुन परमात्माद्वारा आएको हुन्छ। किनभने कर्ता पनि उयो, अकर्ता पनि परमात्मा हो। कर्ता पनि परमात्मा हो, अकर्ता पनि परमात्मा हो। अब फेरि यहाँ कन्ट्राडिक्सन आउँछ, कसरी परमात्मा नै कर्ता हो र फेरि परमात्मा अकर्ता कसरी हो? कर्ता भनेको जसले केही काम गर्छ, अकर्ता भनेको जसले केही नै गर्दैन। क्वेसन त्यहाँ आउँछ, कर्ता पनि छ रे फेरि अकर्ता पनि छ भन्यो। कर्ता कसरी हो भने यो सृष्टि उसको प्रेरणादेखि आएको हो नि त, उसले गराएको हो नि त, एक तरिकाले उसले गरायो, त्यही भएर चाहिँ ऊ कर्ता भयो। ऊ अकर्ता कसरी भने ऊमा कर्ताको भावै छैन क्या, मैले गरेको भन्ने भावै छैन क्या उसलाई, ऊ सरल छ क्या। जो सरल छ उसले कर्मै गर्दैन। म कर्ता हुँ भन्नको लागि त मैले गरेको भन्नु पऱ्यो नि त।
जब परमात्मालाई त्यो छँदै छैन कि हो मै हो मै हो भन्ने भावै छैन क्या, उमा कर्तापनको अभाव छ क्या। जब कर्तापनको अभाव कसैमा हुन्छ उसले कर्म गर्न सक्छ? त्यो पोसिबल छ? छैन। त्यही भएर परमात्मालाई कर्ता पनि भन्छ, अकर्ता पनि भनिन्छ सँगै। गरेको उसले नै हो, तर उसले गरेको भन्ने सोच्दै सोच्दैन क्या। ऊ अहङ्कार रहित छ, ऊ पूर्ण छ। जब ऊ पूर्ण छ, पूर्णलाई एउटा अभिमान जोड्नु के जरुरत हुन्छ भन त? भनेको जो पूर्ण छ, पूर्ण मिन्स कम्प्लिट, अल कम्प्लिट, उमा केही कुराको पनि कमी छैन। भनेपछि यदि परमात्मा पूर्ण छ भने पूर्णले के भन्दैछ अरे भने मैले यो क्रिएट गरेको भन्यो अरे क्या। उसलाई भन्नु पनि जरुरत छ यदि ऊ पूर्ण छ भने। यदि तिमी आफैमा पूर्ण छौ भने तिमी अरूसँग बोल्नु पनि जरुरी छ र? यदि तिमी आफैमा पूर्ण छौ भने तिमीलाई अरूसँग बोल्नु त के, तिमीले अरूलाई हेर्नै पर्दैन, तिमी आँखा चिम्मा गरेर पनि बाँच्न सक्छौ क्या यदि तिमी पूर्ण छौ भने। पूर्ण मिन्स कम्प्लिट। सो त्यस्तै गरेर चाहिँ थर्ड क्वेसन चाहिँ यहाँ के सोध्छन् भने जन्म र मृत्यु रूपी सांसारिक चक्रबाट कसरी छुट्दछ र वैराग्य कसरी प्राप्त हुन्छ। वैराग्य भनेको चाहिँ डिट्याचमेन्ट हो। कुनै पनि वस्तुले चाहिँ मलाई समातेर बसेको छैन क्या। जुन कुराको म त्याग गर्न सक्छु, त्याग गर्न सक्ने क्षमतालाई वैराग्य भनिन्छ क्या। त्यो कुरा, त्यो वस्तुदेखि आफूलाई टाढा धकेल्न सक्ने क्षमतालाई चाहिँ वैराग्य भनिन्छ। वैराग्य भनेको शरीरलाई लगेर कुना काप्चामा लगेर जाऊ, गुफामा लगेर राख, जङ्गलमा लगेर लुकाऊ भनेको चाहिँ होइन पक्कै। फेरि वैराग्य भनेको तिमी कुनै वस्तुसँग हुँदाखेरि पनि त्यो वस्तुले तिमीलाई चाहिँ समात्न सकेको छैन, तिम्रो ध्यान तान्न सकेको छैन, त्यसलाई वैराग्य भनिन्छ। तिमी एउटा रुममा छौ, तिमीले अगाडि बुक राख्यौ, म पढ्छु भनेर बस्यौ, यसो आँखा अघि हेर्दाखेरि के छ? टिभी छ, साइडमा फोन, यतापट्टि भिडियो गेम, फुटबल, हरेक कुरा कोठामा छ। येट तिमीले चाहिँ बुक पढ्छु भनेर बसेपछि सरलताले बुक पढिरहेको छौ भने त्यसलाई वैराग्य भनिन्छ। तिमीभित्र वैराग्य छैन भने तिमीलाई फुटबलले पनि तान्छ, टिभीले पनि तान्छ, फोनले पनि तान्छ, भिडियो गेमले पनि तान्छ। तिमीभित्र वैराग्य छ भने कुनै कुराले तान्दैन, तिमी जे गर्नको लागि बसेको हौ सरलमा तिमीले त्यही गर्न सक्छौ। त्यस्तै भएर यदि मुख्य प्रश्न चाहिँ पहिला अष्टवक्रलाई जनकले सोधेका छन्। जब यही प्रश्न चाहिँ हो मलाई पनि यही चाहिएको छ भन्ने छ, बल्ल अष्टवक्रको कुराहरू हामीले बुझिन्छ। तिमीलाई ज्वरो आएको छ भने पो औषधि ल्याइदिनु मम्मी भनेपछि औषधि ल्याइदिएपछि खान्छौ, यत्तिकै त कसले खान्छ र औषधि? सो सबभन्दा पहिला चाहिँ आफू बिमार छु, मलाई पनि आत्मज्ञान बुझ्न मन छ, मलाई पनि सांसारिक बन्धनबाट मुक्त हुनु छ र मलाई पनि वैराग्य कसरी प्राप्त गर्ने जान्नु छ भनेपछि बल्ल अष्टावक्र गीता चाहिँ रिलिभेन्ट हुन्छ। अब अष्टवक्रले के भन्छन् त यहाँ पहिलो श्लोक। अष्टावक्र ऋषि राजा जनकसँग भन्दछन् कि हे प्रियवर, यदि तिमी मुक्ति प्राप्त गर्न चाहन्छौ भने विषय वासनालाई हलाहल विषका जसरी नै परित्याग गरिदेऊ। अब तिमीले भन्यौ हो मलाई मुक्ति चाहिन्छ, तिमीलाई मुक्ति चाहिएको छ, मुक्ति धेरै इम्पोर्टेन्ट छ। मुक्ति भनेकै के हो? बन्धनबाट हुन्छ। तिमीलाई जेलमा राखिदिएको छ भने तिम्रो इच्छा के हुनुपर्छ? तीव्र इच्छा के हुनुपर्छ? मलाई यहाँबाट मुक्ति दे हुनु पर्यो नि त। जब तिमीले थाहा पायौ कि संसार आफैमा बन्धन हो, संसारमा चोट छ, दुःख छ, तिमीले तुरुन्त के माग्नुपर्ने हो वास्तवमा? मुक्ति। तर हामीले मुक्ति माग्दैनौँ के, हामीले मुन्नी माग्छौँ, जुन मैले पहिला पनि भनेको थिएँ। माग्नुपर्ने मुक्ति हो, किनभने तिमी बन्धनमा छौ। र हे जनक, यदि तिमीलाई मुक्ति चाहिएको छ भने विषय वासनालाई हलाहल विष जसरी नै परित्याग गरिदेऊ। अब तिमी छौ जेलभित्र, तिमीलाई बिहान गएर बेलुकाको एक एक छाक मजाको मिठो मिठो खाना दिएको छ, तिमीले के अरे वारे वाह कति मिठो खाना पाइन्छ यार यहाँ भन्दै त्यही खानाको लागि मात्र पनि मान्छे जेलमा पनि हुन्छन् ल हेर। त्यसलाई भन्छ विषय वासना। हामी चाहिँ यो संसार रूपी जेलमा किन छौँ रे भन्दा हामीलाई यही संसारका वस्तुहरूप्रति के छ? मोह छ। योबाट पनि सुख पाइन्छ कि, फोनबाट पनि सुख पाइन्छ कि, यो खाएर सुख पाइन्छ कि, त्यो लाएर सुख पाइन्छ कि, योसँग बसेर सुख पाइन्छ कि, त्योसँग बसेर सुख पाइन्छ कि, मन्दिर ढोगेर सुख पाइन्छ कि, चर्च गएर सुख पाइन्छ कि, मस्जिद गएर सुख पाइन्छ कि, मलाई शान्ति चाहियो, मलाई सुख चाहियो, मलाई शान्ति चाहियो, मलाई सुख चाहियो। कहाँदेखि? यही सांसारिक कुराहरूदेखि। तर अष्टावक्रले यहाँ झ्याम्म गाला हान्दै के भन्छन् भने, ए बाबु, यही विषय वासनालाई चाहिँ हलाहल विष जसरी सोचेर परित्याग गर्दे। जब तँमा यी विषयप्रतिका वासना छ कि यो पनि मलाई चाहियो, त्यो पनि मलाई चाहियो, यो पनि चाहियो, ताकि म शान्ति हुन्छु, त कहिले जिन्दगी शान्ति हुन्नस्। किनभने शान्ति प्राप्ति एउटा कुराबाट पनि हुनसक्छ। तँलाई शान्ति प्राप्त गर्ने 10वटा कुरा चाहिरहेछ भने तेरो शान्ति नै 10तिर भाग भाग भए त रावण भइस्। रावणका 10वटा टाउकाको अर्थ त्यही हो कि रावण 10तिर भाग लगाएको छ उसको ध्यान। रावण कहिले पनि शान्ति हुन सकेन, किनभने वासना भन्ने कुरा कस्तो हुन्छ भने जो तिमी भित्र वास गर्छ र ऊ जति पनि पूर्ण हुन खोज्छ ऊ अझै अपूर्ण हुँदै जान्छ र तिमीलाई के लाग्छ एकछिनलाई चाहिँ यसलाई पूर्ण गरिदिउँ, पूर्ण गरिदिउँ, पुरा गरिदिउँ, पुरा गरिदिउँ हुन्छ, तर एक्चुअलमा त्यो कहिले पुरा हुनै सक्दैन। त्यही नै वासनाको क्वालिटी हो। वासनालाई त्याग चाहिँ गर्न सकिन्छ, परित्याग चाहिँ गर्न सकिन्छ, भनेको च्यानलाइज गर्न सकिन्छ, डाइरेक्सन दिन सकिन्छ वासनालाई चाहिँ। किनकि कारण दिँदै भन्छन् यहाँ, जसरी विष खाँदा मनुष्य मर्दछ त्यसरी नै यी विषय वासनाको उपभोग गर्दा पनि मनुष्य सांसारिक चक्ररूपी मृत्युको फन्दामा पर्दछ। र फेरि पनि भने मृत्युको फन्दामा पर्छको अर्थ के हो? चक्ररूपी, सांसारिक चक्ररूपी मृत्युको फन्दा भनेपछि यो जुन अहिले हामी जुन संसारमा छौँ, हामी यहाँ प्रतिपल मर्छौँ, कसैको कुराले मर्छौँ, कसैको एक्सपेक्टेसन पुरा हुँदैन र उसले आफैले आफैले चोट दिँदै बसेको हुन्छ। अज्ञान नै मृत्यु हो भन्ने बुझ्नु पर्यो। जब तिमीसँग यो ज्ञान छैन कि विषय वासना हलाहल विष जस्तो हो, तिमीले त्यही विषय वासनाको पछि भाग्नु भनेको तिमी हलाहल विषको पछि भाग्नु हो, ताकि त्यो विष म खान सकौँ। र एक्चुअलमा के हुन्छ, खाँदाखेरि त भोक मेट्टे जस्तो लाग्छ, पेट भर्रे जस्तो लाग्छ, तर तिमीले के खाइरहेछौ? हलाहल विष। त्यसले तिमीलाई अन्त्यमा मार्छ नै। त्यसैले मुमुक्षुले यिनीहरूको पूर्ण रूपमा परित्याग गर्नुपर्छ। मुमुक्षु भनेको तीव्र इच्छा, जो व्यक्तिले चाहिँ जान्न खोज्छ नि, एउटा विद्यार्थी जस्तो, त्यसले चाहिँ यो कुराको परित्याग पूर्ण रूपमा, थोरै पनि होइन, होइन अष्टावक्र थोरै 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 पनि होइन, कम्प्लिट पूर्ण परित्याग गरिदिनुपर्छ यदि तिमीले पूर्ण मुक्ति माग्छौ भने। हामी नि मुक्ति त छौँ, मुक्त म पनि छु, धेरै कुरादेखि मुक्त छु, तर म केही न केही बन्धनमा अझ पनि छु, किनभने मैले पूर्ण त्याग गरेँ त्यही भएर पूर्ण मुक्ति पाएन। म केही त्याग गरेको छु, म केही मुक्त छु, तर म पूर्ण मुक्ति छैन। यी विषय वासनाहरूको धेरै मात्रामा उपभोग गर्दा रोग उत्पन्न हुन्छ, बुद्धि पनि मलिन हुन्छ। उनी भयो नै। कसरी? जब कुनै पनि विषयको तिमीले धेरै भोग गर्छौ भने तिम्रो बुद्धि त त्यहीको पछि भाग्ने भयो नि त। जब तिम्रो बुद्धिलाई तिमीले वासनाको पछि लगाइदिएको छौ भने त्यो बुद्धि जुनले धेरै उच्चतम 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 भन्दा उच्चतम सार्थक काम गर्न सक्थ्यो, त्यो बुद्धिले त्यो काम गर्नै पाएन भने त्यो बुद्धि अटोमेटिकली मलिन हुन्छ नै। र रोग उत्पन्न त रोग भनेकै के हो भने जुनले तिमीलाई रोक्छ, बस त्यति बुझेको भयो। तिमीलाई केही उत्कृष्ट गर्नबाट रोक्नु नै रोग हो भन्ने पुग्छ। विषय वासनाको भोगीलाई सार र असार वस्तुको ज्ञान हुँदैन। जुन मैले पहिला पनि भनेको थिएँ, कुन वस्तु चाहिँ सत्य हो, कुन वस्तु चाहिँ असत्य हो, कुन वस्तु पर्मानेन्ट या टेम्पोररी भन्नुहुन्छ, जुन शाश्वत र नित्य, यो जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म चाहिँ हामी भट्केको भट्के गर्छौँ। किनभने हामीलाई अन्तत चाहिएको कुरा के हो? शान्ति। एकछिनको होइन, हामीलाई पर्मानेन्ट एउटा नित्य शान्ति चाहिएको हामीलाई। हामीले अनित्य वस्तुको पछि भागेर नित्य शान्ति कहिले प्राप्त गर्न सक्दैनौँ। त्यसैले मुमुक्षुहरूले यसको अनिवार्य रूपमा परित्याग गर्नुपर्छ। र उसले अब प्रश्न आउँछ, यति कुराको परित्याग गरिदिएपछि म धारण के गरौँ त? धर्म भनेको त धारण गर्नु हो, म धारण के गरौँ त? त्यसो भए म परित्याग त गरिदिउँला, मैले यो लुगा परित्याग गरेँ भने म के धारण गरौँ त फेरि? नत्र त म नाङ्गै भएँ। त्यस्तै म भित्र भएका यी विकारलाई, यी वासनालाई म त्यागेँ भने म धारण के गरौँ? तब जनकले भन्छन्, अष्टावक्रले जनकलाई, क्षमा, सरलता, दया, सन्तोष र सत्यलाई अमृत पिए जसरी नै सेवन गर, अर्थात् पिउ। अब तिमीले बुझ्यौ कि हलाहल विषको पछि भागिरहेको छु, तिमीले हलाहल विष त्याग गरिदेऊ रे। अब अष्टावक्र त पछि पछि तिमी पछि दौडेर आइरहेको छन्, के ल्याएर अमृत फेरि। अब अमृतको मूल्य बुझ्ने हामीले हो नि त। र अमृत केलाई भन्दछन्? क्षमालाई। किन क्षमालाई अमृत भन्दछन् त? जब कसैले तिमीलाई नराम्रो गर्छ, तिमीले उसलाई क्षमा गर्न सक्यौ भने तिमीभित्र त करुणाको भाव छ, तिमीले त आफूभित्र त्यो कुरालाई राखिराख्नु परेन, क्षमा गरिदियौ तिमीले। तिमीले आफूलाई त राम्रो गर्छौ गर्छौ, त्यो व्यक्तिलाई पनि राम्रो गरिदिन्छौ। त्यही भएर क्षमा अमृत हो। दोस्रो सरलता। सरलता भनेको स्वभाव हो क्या। फुललाई फुल्नु छ, फुल फुल्छ, त्यो सरलता हो। जुन जब देखिन्छ त्यसले शीतलता दिन्छ, त्यो सरलता हो। जब बिहान बिहान सानो सानो त्यो बोटहरूमा सानो सानो पानीको थोपा हुन्छ, चाँदी जसरी चम्किरहेको हुन्छ, उसको सरलता हो। केहीको द्वेष छैन, केहीको राग छैन, कोहीको ईर्ष्या छैन, केही छैन, सबसे परिपूर्ण अलग, त्यो सरलता हो। तिम्रो स्वभावमा तिमी जे हौ त्यही स्वभावमा बसिराख्नु सरलता हो। तर तिमी त्यहीमा बसिराख्न पायौ भने त्यो अमृत भएन। हामी त पल पल भड्किरहेछौँ, पल पल रोइरहेछौँ, पल पल रिसाइरहेछौँ, पल पल कराइरहेछौँ। सरलता। र ठ्याक्कै जे कृष्णमूर्तिको एउटा कुरा याद आयो, जब फुल फुल्छ सुवासुले आफै छोड्छ अनइन्टेन्सनली, र त्यही प्रेम हो भन्थे कि। अनि दया, दया अमृत कसरी हो भने दयामा के हुन्छ हेर न, तिमीले दोस्रो व्यक्तिको भाव बुझ्न सकिरहेको हुन्छौ र कसैको भाव बुझ्न सक्नु चाहिँ यो वरदान हो क्या। किनभने तिमीलाई पनि कहीँ न कहीँ जब तिमीलाई लो लाग्छ, तिमीलाई के लाग्छ भने अरूले मेरो भाव बुझिदियोस् हुन्छ। र यो जनकलाई अष्टावक्रले भन्दै गर्दा यो व्यक्ति विशेषलाई भनेका हुन् नि त, जनकलाई भन्दै नि त। जनक को हुन् त? राजा हुन् के। राजामा यदि दया छ भने प्रजा खुसी हुँदैन भनेपछि अमृत स्वरूप सबैको लागि काम गर्यो क्या दयाले मात्रै। राजामा दया नै छैन अरे, सरलतै छैन अरे, क्षमै छैन भने क्रूर राजा हुन्छ, त्यो विकृत हुन्छ समाज, दुर्योधन जस्तो हुन्छ। सन्तोष, जब तिमीमा क्षमा छ, जब तिमीमा सरलता छ र जब तिमीमा दया छ नि, तिमीले सन्तोष तिमीले आफै प्राप्त गर्छौ क्या। तिमीले सन्तोष बाहिर खोज्नै जानु पर्दैन क्या, मनमा सन्तोष भइराख्छ क्या आफै। र जब तिमीमा क्षमा, सरलता, दया र सन्तोष हुन्छ, तिमीले सत्य प्राप्त गर्यौ क्या। वास्तवमा भने सत्य प्राप्ति कहिले हुँदैन, कोहीलाई हुँदैन, कसैलाई हुँदैन, हुनै सक्दैन पनि। सत्य कसैको सत्ता होइन नि त, सत्य कसैको सत्ता हो? यदि सत्य कसैको सत्ता हुन्छ नि हामीले कसरी खोज्न पाइरहेको छौँ? इक्जाम्पल, कोहिनुर हिरा यति अमूल्य छ कि ऊ अहिले कता ब्रिटेनमा कता राखेको छ नि त्यसलाई, एउटा छ नि त त्यो त, उनीहरूले प्राप्त गरेर म प्राप्त गर्न सक्छु? सक्दिनँ। र यदि यो सत्य चाहिँ एउटाले प्राप्त गर्यो भने अर्कोले प्राप्त गर्न सक्दैन फेरि। त्यही भएर सत्य कसैले प्राप्त गर्न सक्दैन। सत्य प्राप्तिको लागि प्रयत्न गरिन्छ, सत्य प्राप्ति हुँदैन, कहिले पनि सत्य प्राप्ति हुँदैन कसैलाई। बस असत्यलाई त्याग गर्दै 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 गएपछि हामी सत्यतिर बढ्दै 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 गएको हुन्छौँ र त्यही स्थितिमा मुक्ति हुन्छ। र त्यही भएर के भन्छन्, सत्यलाई अमृत पिए जसरी नै सेवन गर भने यहाँ सत्यलाई क्षमा, सरलता, दया र सन्तोष र सत्य भनेपछि यिनले सत्यलाई के भन्दैछन् त? सत्य कुन कुराको सत्य भन्दैछन् त? जुन तिमीले ज्ञान पायौ नि, यो ज्ञान, यसलाई चाहिँ तिमीले सत्य सम्झेर पिउ। यसो गर्नाले के हुन्छ? तिमी मुक्त हुन्छौ। अब बन्धन के छन् त हाम्रा? हाम्रा बन्धन हाम्रै धारणा, हाम्रो मान्यता, हाम्रो सम्बन्ध, सबै हाम्रो बन्धन हो। जुनले तिमीलाई बाँध्छ त्यो तिम्रो बन्धन हो। त्यही भएर सबैभन्दा पहिला म कस्तो छु त, मलाई के चाहिएको छ त? यदि मलाई आश्रय चाहियो, मेरो बाबुआमा मेरो बन्धन हुन्। यदि मलाई पैसा चाहियो, मेरो अफिस मेरो बन्धन हो। यदि मलाई सुख चाहियो, फोनहरू, इन्टरनेटहरू मेरो बन्धन हुन्। बन्धन त छँदैछ। सो पहिलो श्लोक यसरी सकिन्छ। अस्तु।